परमेश्वरले हामीहरूलाई यस देशमा परमेश्वरको प्रशंसा गर्नको लागि राख्नु भएको छ। हामीहरू चाहिँ खालि मुखले मात्र प्रभुलाई प्रशंसा गर्ने मानिसहरू होइन, तर आज्ञाकारितामा परमेश्वरको आराधना गर्ने मानिसहरू हुन परेको छ। किनभने यो देशलाई निको पार्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। दोस्रा इतिहास 7:14 परमेश्वरले नै भन्नुभएको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु, परमेश्वर भन्नुहुन्छ। परमेश्वर बोल्नुभएको यो आवाजलाई, यो वचनलाई मनन गर्दै यही वचनलाई हामीहरू गाउनेछौँ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले।
मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ मेरो मुहारलाई खोज्छन् भने, मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन् भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु। र तिनीहरूको देशलाई निको पार्नेछु।
यदि मेरो आफ्नै नाउँ दिएको
मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ मेरो मुहारलाई खोज्छन् भने, मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन् भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु। र तिनीहरूको देशलाई निको पार्नेछु। र तिनीहरूको देशलाई निको पार्नेछु।
प्रभु बोलिराख्नु भएको छ कि तपाईँ र म प्रभुको आवाज सुन्नलाई तयार भएका छौँ। यदि तपाईँ र मैले आफैलाई नम्र पारेर प्रार्थना गर्छौँ भने, प्रभुको मुहारलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छौँ भने प्रभुले यस देशलाई निको पार्नुहुनेछ। यस गीतको प्रति उत्तरमा गाउनभन्दा अगाडि हामीका हातहरू प्रभुतिर उचालौँ। सबैले हातहरू प्रभुतिर उचालौँ। पवित्र आत्मा परमेश्वरलाई भनौँ, प्रभु तपाईँले मलाई नम्र हुनलाई सहायता गर्नुहोस्, मलाई नम्र भएर प्रार्थना गर्नलाई मलाई सहायता गर्नुहोस्, तपाईँको मुहार खोज्नलाई, मेरा दुष्ट चालहरू फर्कनलाई तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु।
पवित्र आत्मा परमेश्वरलाई हामीको जीवनमा हामीहरू ल्याउँ। प्रियहरू, साँच्चै नै आज परमेश्वरले हामीको हृदयमा त्यो काम गरून्। हामीहरूको जीवनमा हामीलाई नम्र तुल्याउन् प्रभुले। हामीलाई विभिन्न किसिमका कुराहरू गर्ने हिँड्ने मानिसहरू होइन, तर प्रभुतिर प्रार्थना गर्ने प्रभुले हामीलाई तुल्याउन्। अरूतिर उपायहरू खोज्ने होइन, तर प्रभुको मुहारलाई खोज्ने प्रभुले तुल्याउन्। हालेलुया। आउनुहोस् हामीहरू प्रभु बोल्नुभएको यस वचनलाई मनन गर्दै हाम्रो प्रत्युत्तर जनाउँ प्रभुलाई। प्रभुलाई भनौँ, हामी तपाईँका नाउँ दिएको प्रजाले।
तपाईँका नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ तपाईँको मुहार खोज्छौँ भने। तपाईँका नाउँ दिएको प्रजाले तपाईँलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छौँ भने। अब स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहोस्, हामीहरूको पाप क्षमा गर्नुहोस्। अब स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहोस्, हामीहरूको पाप क्षमा गर्नुहोस् र हामीहरूको देशलाई निको पार्नुहोस्। र हामीहरूको देशलाई निको पार्नुहोस्। तपाईँका नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ तपाईँको मुहार खोज्छौँ भने। तपाईँका नाउँ दिएको प्रजाले तपाईँलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छौँ भने। अब स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहोस्, हामीहरूको पाप क्षमा गर्नुहोस्। अब स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहोस्, हामीहरूको पाप क्षमा गर्नुहोस् र हामीहरूको देशलाई निको पार्नुहोस्। र हामीहरूको देशलाई निको पार्नुहोस्। र हामीहरूको देशलाई निको पार्नुहोस्।
र नेपाल देशलाई निको पार्नुहोस्।
नेपाल देशलाई निको पार्नुहोस्।
र नेपाल देशलाई,
नेपाल देशलाई निको पार्नुहोस्।
आउनुहोस्, हामीका हातहरू उचालिकन हामी यस देशको लागि अन्तर्विन्ती गरौँ प्रभुसँग। प्रभुलाई भनौँ, प्रभु यस देशलाई तपाईँ निको पार्नुहोस्। हामी अब फर्कन चाहन्छौँ प्रभु, हामी तपाईँतिर फर्कन चाहन्छौँ, हामी नम्र हुन चाहन्छौँ, तपाईँ प्रभुतिर हामी फर्कन चाहन्छौँ। यो देशलाई तपाईँ